शिक्षण र राजनीतिमा सङ्गम कर्मयोद्धा कुल बहादुर गुरुङ। गुरुङ 2007 सालदेखि नेपाली राजनीतिमा संलग्न छन्। विघटित पहिलो संविधान सभामा संविधान सभा सदस्यको ज्येष्ठताका आधारमा अध्यक्षको कार्यभार सम्हालेका गुरुङ राणा शासन विरोधी, पञ्चायत विरोधी र पूर्व राजा ज्ञानेन्द्रको निरङ्कुश शासन विरोधी सबै आन्दोलनमा सक्रिय भए। सुरुदेखि नै नेपाली कंग्रेसमा आबद्ध गुरुङ 8 दशक लामो राजनैतिक जीवनमा पार्टीका विभिन्न तह, पद र जिम्मेवारी पूरा गर्दै अहिले पनि राजनीतिमै सक्रिय छन्। विभिन्न समयमा गरी 3 वर्ष जेल जीवन बिताएका गुरुङले धेरै वर्ष निर्वासित जीवन बिताए। राष्ट्रिय मेलमिलापको नीति लिएर विश्वेश्वर प्रसाद कोइराला भारतको निर्वासनबाट स्वदेश फर्कदा उनी पनि त्रिभुवन विमानस्थलमा पक्राउ परेका थिए। त्रिभुवन विश्वविद्यालयबाट बीएड सम्मको अध्ययन गरेका कुल बहादुर गुरुङ नेपाली राजनीतिमा केबी गुरुङको नामबाट परिचित छन्। गुरुङले इलाम हाई स्कुलमा उपप्रधान अध्यापकका रूपमा लामो समय अध्यापन गरेका थिए। एमाले नेता सुभाष नेमाङ, एमालेका वर्तमान अध्यक्ष झलनाथ खनाल समेतलाई अध्यापन गरेका गुरुङ 2051 सालमा इलाम क्षेत्र नम्बर 2 बाट संसदमा निर्वाचित भएका थिए। उनी 2048 र 2056मा पनि संसदीय निर्वाचनमा सहभागी भएका थिए। कर्ममा विश्वास गर्ने एक योद्धा गुरुङको जीवन सङ्घर्ष नयाँ पुस्ताका लागि प्रेरणा हो।
मैले परिचय दिनुपर्दा अथवा म को हुँ भन्दा म एउटा साधारण परिवारमा जन्मेको मान्छे हुँ। तर साधारण परिवार भन्दाखेरि पनि मेरा मातापिताहरू अलिकति त्यो बेलामा थोरै कन्सस थिए। मुख्य कुरो के थियो भने मेरो पिताजी चिया बगानमा काम गर्नुहुन्थ्यो। चिया बगानमा काम गर्ने नाताले इलाममा धेरै विशिष्ट व्यक्तिहरूसँग उहाँको परिचय हुन गयो। त्यो परिचय हुन गएको कारणबाट हामीहरूले त्यो बेलाको सबै किसिमको अनुभव, राजनैतिक, सामाजिक, आर्थिक, यी व्यावहारिक अनुभवहरू गर्ने मौका मेरो फ्यामिलीले पायो। त्यो मौका मैले अलिअलि पाएँ र सानो छँदाखेरि नै मैले सानो पाठशालामा पढ्ने मौका पाएँ। त्यो बेला भाषा पाठशाला मात्रै थियो, इलाममै थियो।
इलाममा?
मेरो घरको नजिकै एउटा त्यो महावीर शमशेरले खोलेको चियाको बुट्टा उखलेर उसले एउटा स्कुल स्थापना गर्यो।
ए।
त्यो बेलामा पाठशाला भन्थ्यो त्यस बेला, र गुरुहरूले मात्रै पढाउँथे तपाईँ। अनि त्यो पाठशाला जस्तै गरेर उनले त्यो बेलाको एउटा सामाजिक संरचना नै फाल्टो गराए। एउटा स्कुल खोल्नु त्यो बेलाको निमित्तमा झन्डै झन्डै अलिकति अपराध ठहरिन्थ्यो। उनले त्यो स्कुललाई भन्न भनौँ पाठशाला भनेर पनि खोले। 93-94तिर कुरा हो यो। काठमाडौँबाट गएको एउटा 40 अध्याय वेदलाई एक खुट्टाले मात्रै टेकेर पुरा कण्ठ गरेर सुनाएको आधारमा उसले त्यो पण्डित्याई जागिर पाएको थियो अरे। त्यो मान्छे पश्चिमको मान्छे हो, घिमिरे जात थरको। उनी त्यहाँ गएर स्कुल खडा गर्ने उनले मौका पाए र त्यो मौका महावीर शमशेरले त्यो बेलामा साह्रै साहस गरेको जस्तो मलाई लाग्छ अहिले सम्झिँदाखेरि। स्कुल पाठशालाहरू कुनै नहुँदाखेरि पनि उनले चियाको बुट्टा उखलेर, चियाको बुट्टा एउटा कसैले उखाल्न पाउँदैन थियो, छुनु पाउँदैन थियो त्यति बेला। भाषा पाठशालामा त्यहाँ सेग्रिगेसन त थियो। बाहुनहरूले रुद्री, चण्डी, वेद पढ्ने, अरू अरू हामीहरूले चाहिँ साधारण कखादेखि लिएर पहिलो पुस्तक, दोस्रो पुस्तक र तेस्रो पुस्तकसम्ममा लेखिएको थियो, चौथो पुस्तक आएको थिएन। अनि अलिक गुरुजीहरूले सहयोग गरे भने अथवा गुरुजीहरूको माया भयो भने त्यो अरूहरूले पनि अमरकोशमा पढ्न पाउँथे। त्यो बेलामा स्कुल पढ्ने केटाकेटीहरूलाई एक किसिमको उत्साह पनि थियो र एक किसिमको अर्को शब्दमा भन्दा लान्छना पनि थियो। स्कुलको पढ्ने केटा
भनेको 7 सालमा त 17-18 वर्ष त हुनुहुन्थ्यो। हजुर।
हाई स्कुलमा पढ्ने केटाकेटीहरूले त्यस बेलामा एउटा कुरो अनिवार्य रूपले गर्ने गरेको थियो। मेरो पिरियडभरि मैले त्यो अनुभव गरेको छु। दसैँको फुलपातीको दिन ठुलो बढाइ हुन्थ्यो इलाममा, स्पोर्ट्सहरू हुन्थ्यो। मिलिट्रीका मान्छेहरूले पनि स्पोर्ट्स पनि गर्थे, तर सबभन्दा बेसी चाहिँ हामीहरू स्कुलमा लागिसकेपछि स्कुलकोहरूले स्पोर्ट्स गर्न थाल्यो, अनिवार्य रूपले गरिन्थ्यो। बडा राम्रो रमाइलो पनि हुन्थ्यो, हामी केटाकेटी पनि थियौँ, रमाइलो पनि गर्ने अनि राम्रो पनि हुने। गर्दाखेरि आफूलाई पनि त्यस बेलामा खुसी पनि लाग्थ्यो। टुँडिखेलमा जान पाइँदैन थियो, टुँडिखेल जान पाइने हुने भयो। र त्यो स्पोर्ट्सको निमित्तमा के हुन्थ्यो भने सेतो कमिज या गन्जी या कालो हाफ प्यान्ट अनिवार्य हुन्थ्यो, अनिवार्य हुन्थ्यो। स्पोर्ट्समा जानै पर्ने। अनि स्कुल भर्खर भर्खर खोलेको हुनाले बाबुआमाले पनि सबैलाई त्यो स्पोर्ट्समा एक किसिमको यस्तो राम्रो खालको प्यारेड जस्तो खालको हुन्थ्यो, कालो हाफ प्यान्ट र सेतो कमिज लगाएको अनि त्यो क्यानभिस लगाएको त्यो प्यारेड खेल्दाखेरि एक किसिमको एउटा रौनक पनि आउँथ्यो, एक किसिमको मजा पनि आउँथ्यो र त्यहाँका मान्छे त्यो बेला खुसी पनि हुन्थ्यो त्यो बेला। तर के थियो भने स्पोर्ट्स हामीले अनिवार्य रूपले गर्नु पर्थ्यो। त्यो बेलाको स्कुलमा हामीले पढ्दाखेरि एउटा कुरो अनिवार्य रूपले स्पोर्ट्स गरिन्थ्यो दसैँमा फुलपातीको दिन, दोस्रो वार्षिक उत्सव, यो दुईवटा चिज हामीले अनिवार्य रूपले गर्थ्यौँ र राम्रो पनि रमाइलो पनि लाग्थ्यो। र 7 साल सँगसँगै हामीहरूमा एक किसिमको अर्कै किसिमको आवाह भएर आयो र सङ्घर्ष गर्नु, हरेक कुरामा सङ्घर्ष गर्नुपर्छ। स्कुलमा अधिकार चाहिन्छ, अधिकार भनेको यो हो, कर्तव्य यो हो भनेर भने जसुकै भने पनि हामीहरू अलिकति एग्रेसिभ रूपमा छात्रहरू ज्यादा मात्रा एग्रेसिभ भएर आयो त्यहाँ।
हजुर।
त्यो एग्रेसिभ मुभमेन्टमा मैले छात्र मुभमेन्टको के अरे गाइड गर्नुपर्ने भयो र म धेरैचोटि छात्र सङ्घर्ष त्यहाँ गर्दा हुँदाखेरि त्यसको सङ्घर्ष समितिको प्रेसिडेन्ट भएर मैले काम गरेको हो। त्यो प्रेसिडेन्ट भएर काम गर्दाखेरि के भनिन्थ्यो भने प्रेसिडेन्ट अथवा सङ्घर्ष समितिका मान्छेहरू चाहिँ अन्डरग्राउन्ड जानुपर्छ भन्थे। अब अन्डरग्राउन्ड जानुको निमित्तमा हामीहरूलाई त्यस्तो खालको ऊ पनि थिएन, जानकार पनि थिएन हामीहरूलाई। अनि हामीहरूको ऊ चाहिँ के हुन्थ्यो भने सरकारी मान्छेहरूसँग अथवा पुलिसहरूसँग अलग झलक भएर बस्नु भनेर हामीको त्यो खालको हुन्थ्यो। अनि फेरि मुभमेन्टभरि मात्रै हो भन्ने जस्तो पनि लाग्थ्यो। तर त्यो सङ्घर्ष समितिको प्रेसिडेन्ट मैले धेरैचोटि इलाममा म बसिन्जेलसम्म, इलाममा सङ्घर्ष समितिको गइन्जेलसम्म मैले नै लिड गर्नु पऱ्यो। त्यसपछि चाहिँ म दार्जिलिङमा गभर्मेन्ट कलेजमा आइएससी पढ्न गएँ। आइएससी पढ्नु जाँदाखेरि फेरि इलाममा सङ्घर्ष भयो।
ए,
इलाममा फेरि सङ्घर्ष भइसकेपछि अनि सबै मान्छेहरूले मलाई के भन्दा तँ आइज, यहाँ आउनु पऱ्यो, दार्जिलिङबाट आइज, यहाँको सङ्घर्षलाई गर्नु पऱ्यो नि, तँ आइज भनेर अनेक सनेक गर्न थाल्यो।
दार्जिलिङबाट फर्किनु पर्यो।
अनेक गरेर मान्छे लिन गए, उ गर्ने गए। मैले अनि त्यसपछि कस्तो खालको भयो भने मैले घरलाई थाहा नदिकन, मेरो घर र बजार चाहिँ केवल एकपल्ट मान्छेले डाँडाबाट बोलायो भने सबै सुन्छ। त्यस ठाउँमा पनि म घरलाई खबर नगरिकन म राति 12 बजे बजारमा आइपुगेँ दार्जिलिङबाट। अनि त्यसलाई लिड गरेर मैले धेरै दिनसम्म त्यहाँ बसेँ, घर नगइकन। अन्तिममा म अनि घर गएर फेरि दार्जिलिङ गएँ। अनि यसरी त्यो मुभमेन्ट चलाइयो। त्यसपछि त्यो मेरो म आइएससीमा मैले गर्न सकिनँ। अनि त्यसपछि चाहिँ 12, 13, 14 सालमा आइएससी सक्न पाइनँ। अनि काठमाडौँमा यो बिएड कलेजको एडभर्टाइजमेन्ट भयो। फर्स्ट बिएड कलेजमा त्यस बेलामा छात्रवृत्ति दिएर पढाउँथ्यो, छात्रवृत्ति दिएर पढाउँथ्यो। म त्यसपछि काठमाडौँ एकपल्ट आएर मैले इन्टरभ्यू दिएर गएँ। इन्टरभ्यू दिएर गइसकेपछि साधारण इन्टरभ्यूमै दिएर गएको थिएँ। त्यसपछि मलाई धेरैचोटि बोलायो। एकपल्ट विराटनगरमा बोलायो, म आउन सक्दिनँ भनेर मैले दिएँ। त्यसपछि वीरगन्जमा बोलायो, म आउन सक्दिनँ भनेर दिएँ। अनि भाग्यले नै साथ दिएर हो के गर्यो, त्यसपछि के भने डाक्टर वुड र डाक्टर श्यामराज, श्याम डाक्टर होइन श्यामराज, प्रोफेसर श्यामराज प्रधान श्रेष्ठ, ए जोशी, श्यामराज जोशी, उहाँहरू इलाम जानुभयो।
इलाम जाँदाखेरि नर्मल स्कुल खुल्दै थियो त्यहाँ। त्यो नर्मल स्कुलको शिक्षकहरूसँग मेरो अलिकति राम्रो थियो। अनि उनीहरूले ल तिमी के त्यो डक्टरहरू पनि आएको छ भने तिमीहरूलाई खोज्दैछ भने, अनि किन खोज्दैछ भन्दा अगाडि पनि हामीलाई बोलाएको थियो। त्यो बोलाएको आधारमा अनि हामीहरू गयौँ। हामी तिन चारजना जस्तै इन्टरभ्यू दियौँ, त्यसरी गयौँ। जाँदाखेरि अनि इन्टरभ्यू लियो त्यहाँ। भाग्यले साथ दिएछ। अब विराटनगरमा बोलाउँदा नगएको, वीरगन्जमा बोलाउँदा नगएको, काठमाडौँमा बोलाउँदा नआएको, म एक किसिमले म अब अर्कै जीवन मेरो हुन सुरु हुनु भइसकेको थियो। अनि इन्टरभ्यू माग्यो, इन्टरभ्यू दियो, अनि इन्टरभ्यू दिएँ हामीले। इन्टरभ्यू दिँदाखेरि मैले चाहिँ त्यस बेलामा कस्तो खालको कन्सेप्सन रहेछ मेरो भने, डाक्टर वुडले अङ्ग्रेजी मात्रै बोल्छ अमेरिकन, र श्यामराज ध्वज जोशी भनेको त उनले नेपाली पनि बोल्छन् भनेर म अलिकति नेपालीको इन्टरभ्यूमा म सरिक हुन्छु जस्तो लाग्यो। त दुवैजना अङ्ग्रेजी मात्रै बोल्न थाले त्यहाँ त। श्यामराज ध्वज पनि अङ्ग्रेजी नै बोल्ने, डाक्टर पनि बोल्ने। अनि मैले सोचेँ श्यामराज ध्वजसँग मैले किन उ गरिबस्नु र, मैले सिधै उसले सोधेको जवाब भट्टाभट्टी दिए भइहाल्यो नि जति सकिन्छ भनेर। अनि डाक्टर वुडसँग मेरो कुराहरू भयो। अनि डाक्टर वुडले भन्दै लाँदाखेरि मलाई अब यो मलाई भगवान्ले साथ दिएको हो कि बा के गरेको मलाई थाहा छैन। डाक्टर वुडले सोधेको थियो, त यो टिचिङ प्रोफेसनलाई अथवा टिचिङ वेलाई त कसरी लिन्छस् भन्दा मलाई अब त्योभन्दा अलिकति अगाडि मैले उयोहरू पढेको थिएँ, नयाँ शिक्षा पद्धति भन्ने पढेको थिएँ। त्यसमा मलाई लागेको थियो आजभोलिको शिक्षा चाहिँ पिपुल्स सेन्टर हुन्छ, अगाडिको चाहिँ टिचर सेन्टर हुन्थ्यो, अब चाहिँ पिपुल्स सेन्टर हुनुपर्छ भनेर खालको मैले पढेको थिएँ। अनि मैले त्यही भने। त्यही भनेपछि अब उनीहरूले त्यो गर्दै लागेको कुरा त्यो पनि एक किसिमको राम्रो भयो। अनि उसले मलाई अचानक के सोध्यो भने, त टिचर भइस् मानिलिउँ, त टिचर भइस् त के परिवर्तन गर्न चाहन्छस् भने? अनि मैले करिकुलमहरू पनि चेन्ज गर्नुपर्छ, ऊहरू चल्छ। अनि भन्दै रहँदा मैले के भने, म त्यो changing I will change it according the changing situation भन्थेँ मैले। मलाई त्यो भन्न आएछ क्या। त्यो भन्न आएपछि अनि त्यो डक्टर छक्क परेर हेऱ्यो मलाई, अरे हेऱ्यो अनि स्टप गर्यो, इन्टरभ्यू नै स्टप गर्यो, अरू अरू के के सोध्यो स्टप गर्यो। अनि भरे अनि उनीहरू टुँडिखेलमा डुल्न गएछन्, त्यसले गर्दा अनि के भनेछ भने यो तिनजनामा त्यो गुरुङ अलिकति बेटर छ भनेर उनीहरू कुरा गर्ने गरेछ। अनि मलाई त्यहाँको हेडमास्टरले नर्मल स्क्वायरमा सोध्यो, के भनिदिनु भयो तपाईँले, तिमीसँग बडा इम्प्रेसन, राम्रो इम्प्रेसन छ है तिम्रो भन्थ्यो। होइन मलाई त त्यो थुप्रो कुराहरू के के जाति सोधेँ, मलाई रिस उठ्यो। अनि मैले त यसरी भनिदिएँ भन्दा त्यसै भनिदिनु भयो, त्यसै भनिदियो। सायद त्यसैले के मलाई त्यसपछि बोलायो। 14 सालको भद्रप्रज्ञा आन्दोलन हुँदाखेरि म यहीँ छु। भद्रप्रज्ञा आन्दोलन नेपाली कङ्ग्रेसले संविधान सभाको चुनाव गराउनुपर्छ होस् भनेको आधारमा गरेको हो। भद्रप्रज्ञा आन्दोलनमा सुरु भएको थियो, मङ्सिरमा सुरु भयो। त्यो भद्रप्रज्ञा आन्दोलनमा दुईटा पार्ट्स छन् त्यसको। एउटा के हो भने कम्युनिस्टहरूले डाक्टर रायमाझी, केशरजङ रायमाझी र पुष्पलाल उनीहरूले बिपीलाई गएर भने हामीलाई पनि सरिक गराइदिनुहोस् यो मुभमेन्टमा। बिपीले त्यस बेलाको राजनैतिक पार्टी राष्ट्रिय कङ्ग्रेस र प्रजा परिषद र उनसँग चाहिँ एलाइन गरेर उहाँहरूले सङ्घर्ष सुरु गर्नुभयो। त्यो चाहिँ एलाइनमा आए। कम्युनिस्टलाई चाहिँ उहाँले के भन्नुभयो भने संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने फर्स्ट लाइनदेखि बाहेक तिमीहरूको र हामीहरूको लाइन फरक पर्छ। उहाँले भनेको यही हो लाइन। संविधान सभाको निर्वाचन फर्स्ट त्यो ठिक छ, तिमीहरू पनि भन्छौ हामी पनि भन्छौँ, तर त्यहाँदेखि पछाडिको चाहिँ के हुन्छ भने तिमीहरू के चाहन्छौ भने सुरु गरिसकेपछि अन्त पनि हुनुपर्छ, अनन्तसम्म अनन्तसम्म तिमीहरूको सङ्घर्ष हुन्छ भन्छौ, त्यो हामी भन्दैनौँ, हामी बिचमा कम्प्रोमाइज गर्छौँ, कम्प्रोमाइज हुनसक्छ। अनि तिमीहरू राजा नराख्ने कुरा गर्छौ, हामी संवैधानिक राजा मान्छौँ। यी सब कुराले गर्दा तिमीहरू हामीको मेल हुँदैन भनेर उहाँले भन्नुभएको थियो। अनि सङ्घर्ष सुरु भयो, उहाँहरूले पनि पार्टिसिपेट गर्नुभयो, तिमीहरूलाई मन लाग्छ गर, तर हामीहरूकोसँग एलाइन भएर होइन। अनि सङ्घर्ष भयो। सङ्घर्ष हुँदाखेरि हामीहरूलाई खास गरिकन म त्यो बेलामा अलिक एक्टिभ भएर लागेँ, अचानक लागेँ, मलाई थाहा छैन कसरी लाग्यो। त्यो 7 सालको रना थियो। त्यो दिन बेलुका अहिले जस्तो खालको रेडियो टेलिभिजन अथवा यो सब केही पनि थिएन। राति बेलुका 7 बजेको न्युजमा राजाले के घोषणा गरेछ भने म संविधान सभाको निर्वाचन गराउँदिनँ, संसदको लागि चुनाव गराउँछु, संविधान पनि म नै दिन्छु।
ए,
हामीलाई त केही पनि थाहा भएन, रेडियोबाट घोषणा भएछ।
रेडियोबाट घोषणा भइसक्यो।
अनि अरू बीपी कोइरालाहरू चाहिँ वीरगन्ज आइसकेको, अनि उहाँले त सुन्नुभयो रेडियो सेडियो सबैजनाले। त्यसपछि बिहानै गणेश माझीलाई लिनु गाडी आयो, अनि गणेश माझी जानुभयो, हामी ट्रेनमा गयौँ। ओहो, त्यसपछि त्यहाँ ठुलो कुराहरू भयो कि गणेश माझी जस्ता मान्छेहरूले, गणेश माझीले 4-4 घन्टा भाषण गर्नुभयो कि म सङ्घर्षै गर्छु, म सङ्घर्ष एक्लै भएर पनि गर्छु, सङ्घर्षमा जानुपर्छ, नेपाली जनताले 2007 सालमा गएर लडेर आएको यो जनताको जुन अधिकार छ यो हनन हुन पाउँदैन। राजाले घोषणा गरेको छ, 7 सालमा राजाले आफैले घोषणा गरेको छ। उहाँले कुराकानी हुँदै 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 गर्दाखेरि अन्त्यमा गएर फेरि संसदको लागि पनि नेपाली कांग्रेसले स्वीकार गर्यो र राजाले दिएको विधान पनि मान्य भयो। 29 सालदेखि लिएर यो 33 को बेलाको हो यो।
32।
उहाँले त्यो कुरा गर्दापछि अनि बीपीले मेलमिलापको नीति लिएर जाने, अहिले यो साउथ इस्ट एसियामा अत्यन्तै हटबेड भएको छ र हाम्रो नेपाल चाहिँ त्योभन्दा धेरै नै हटबेड भएको छ। हामी अब बाहिर बसेर सङ्घर्ष गर्न सक्दैनौँ, बाहिर बसेर गरेको सङ्घर्षले काम लाग्दैन। हामी जेलभित्र भित्र गएर जेलभित्र बस्यौँ भने पनि हाम्रो सङ्घर्ष हुन्छ, तर बाहिर सङ्घर्ष हुँदैन भनेर बीपीले भन्नुभयो। तर फर्केर आउने कुरा जुन मेलमिलाप लिएर जाने कुरा गर्नुभयो, कसैले पनि स्वीकार गरेनन् यसलाई।
मेलमिलापको कुरा।
काठमाडौँबाट बीपीले खबर खोज्नुभयो, काठमाडौँबाट पनि तपाईँ नआउनुहोस्, तपाईँलाई मार्छ, झुन्ड्याउँछ, यो खबर गयो। ठुल्ठुला नेताहरूले पनि गए, प्रजातन्त्रवादी नेताहरूले पनि भने, उहाँको परिवार कसैले पनि आउने कुरा गरेनन्। अनि गणेश माझीले के भन्नुभयो भने यस बेला नेपाल जानु सुइसाइड, उहाँको शब्द छ, यही शब्द हो सुइसाइड, तर यहाँ बसिरहनु पनि स्लो पोइजन भन्नु उहाँले भन्नुभयो। अनि सुइसाइड गर्न जाने कि स्लो पोइजन बस्न जाने, यो ठुलो विवाद भयो त्यहाँ।
मर्दाखेरि स्लो पोइजन।
अनि गणेश माझीले के भन्नुभयो, बीपी कोइरालाले के भन्नुभयो भने राजनीति गर्ने मान्छेहरूको जहिले पनि खतरा महसुस गरेर खतरा लिएर राजनीति गर्नुपर्छ, एउटा खतरा हुन्छै हुन्छ। तर त्यो बेलामा उहाँले इक्जाम्पल दिएको, बेलायतमा यस बेला राजनीति गर्ने मान्छेहरूले खतरा के गर्नुपर्छ भन्दा मेरो पोलिसीले, मेरो विचारले यो सरकारलाई चित्त बुझेन भने र यहाँका जनताहरूलाई मैले चित्त बुझाउन सकिनँ भने म जेल पर्नुपर्छ,
हजुर। हजुर।
मैले इलेक्सन हार्नुपर्छ। बेलायतमा इलेक्सन हार्नु मात्रै हो खतरा।
हजुर।
यो बेलामा यहाँ इन्डियामा त्यस बेलामा इमर्जेन्सी थियो, इन्दिरा गान्धी इमर्जेन्सी लागिरहेकी थिइन्। यहाँ राजनीति गर्नेले के विचार गर्नुपर्छ भने मेरो मुभमेन्टले, मेरो भनाइले, मेरो विचार प्रसार प्रचारले यो सरकारलाई चित्त बुझेन भने जेल जानुपर्छ। अनि अर्को उदाहरण नेपालको लागि उहाँले के दिनुभयो भने नेपालमा राजनीति गर्नेवालाहरूले गर्दन पनि जान्छ कि भनेर खतरा गर्नुपर्छ।
तयार हुनु।
अब यो पनि उदाहरण उहाँले त्यसरी दिनुहुन्छ अनि जानुपर्छ पनि भन्नुहुन्छ।
हजुर।
अनि तर यसो भन्नुभयो फेरि उहाँले, म तिमीहरूलाई जाऊ भन्दिनँ, राजनीति गर्न आएको हो भने यो गर्नुपर्छ, यो हुन्छ हामीहरूको, तर म जाऊ भन्दिनँ, जानुपर्छ मात्रै भनेको हो।
जाऊ भन्दिनँ,
राजनीति गरेको हो भने जानुपर्छ मात्रै भनेको हो, जाऊ भनेको होइन।
जाऊ भनेको होइन।
अनि अब गणेश माझी भन्नुहुन्छ यहाँ बस्नु स्लो पोइजन, नेपाल जानु सुसाइड।
जानु सुसाइड।
अब दुईजना नेताहरूको भर्सन नै बेग्लै भयो। उहाँ त बीपीजीले पनि अब मार्न सक्छ भनेको छ। अनि बीपीको के एउटा इच्छा जस्तो बुझ्यौँ हामीले भने उनको इच्छा के थियो भने मभन्दा अगाडि कोही गइदिए हुन्थ्यो, एकचोटि कोही गइदिए हुन्थ्यो, उनको आशय त्यो थियो।
उम्, उम्,
किन भन्दाखेरि के कसो गर्छ भन्ने खालको कुराहरू त्यो थाहा हुन्छ।
उम्, अँ,
अनि उहाँले भन्यो मैले कुनै अन्तर्राष्ट्रिय राष्ट्रिय कुनै मेलमिलाप गरेर गएको होइन, फेरि यो कुरो सम्झ हामीले, मसँग केही पनि छैन, म खालि मेरो सिद्धान्त यो मैले जुन अहिले मैले कन्सिभ गरेँ यो जरुरत छ मात्रै भने हो मैले।
उम्,
आउँदाखेरि हामीलाई इन्डियाले आउन झन्डै झन्डै नदिने स्थितिमा आयो, तिमीहरूको पासपोर्ट चाहिन्छ, तिमीहरूको नागरिकता चाहिन्छ भन्नुभयो।
उम्,
अब के अरे इन्डियाबाट नेपाल आउँदा पासपोर्ट नचाहिने हो, नागरिकता कहिले देखाउनु नपर्ने हो, तर खोज्यो।
हजुर।
तर त्यहाँ अब भरे कसो कसो गरेर गिरिजा दाइले नै मिलाएर हामीलाई पठाउनु भयो। अनि आउने बित्तिकै हामीलाई पक्रियो। यहाँ
उम्,
हल्ला के भएको रहेछ भने तिनजना मात्रै आउने भने हल्ला भएको रहेछ। यहाँ
ए,
तिनजना को को थाहा छैन, अब आजभोलि यस्तो खालको सबै कुराहरू छ भने थाहा थिएन।
उम्,
अनि तिनजना आउने भन्दा सबैले के सोचेछन् भनेदेखि गिर्जा, बिपी र गणेशमान यो सोचाइ भएछ।
अँ,
यति अलर्ट,
अँ,
के एयरपोर्ट त पुरा अलर्ट थियो।
उम्।
अनि
ओर्लिने बित्तिकै समात्यो
ओर्लिने बित्तिकै के भयो भने हामीसँगै एकजना सिआइडी आएको रहेछ, नेपाल सरकारको सिआइडी, उहीँबाटै त्यो प्लेनमै चढेर आएको छ।
इन्डियाबाट? ए, उहीँबाटै? ए,
र भन्थ्यो त्यसले हामीलाई म कालिम्पोङको हुँ भनेर भन्थ्यो भने चाहिँ अरे अब त्यो सिआइडी रहेछ।
अँ,
अनि त्यसले के त्यो सँगसँगै हामीलाई पनि त्यो चाहिँ त्यसपछि हामी चाहिँ आफ्नो आफ्नो सामान लिएर फुतफुत निस्केर हिँड्न थाल्यौँ। हामी बोक्ने एउटा ऊ मात्रै थियो, अनि निस्केर जाउँ भन्दा पक्रिन्छ भने त थाहा छ, अब नपक्रिन पनि सक्छ भनेको छ फेरि।
अँ,
अनि जाँदै थियौँ, त्यसै त यत्तिकै सरल मान्छेहरू आयो, सबै इन्सपेक्टरहरू डिएसपीहरू यसो सरल आयो।
उम्,
अब थाहा भयो अब हामीलाई पक्रिन्छ पक्रिन्छ।
पक्रियो।
अनि तब अब कसलाई पक्रिने भने टुङ्गो पनि थिएन, आजभोलि सालको पर्टिकुलर भन्छ त्यो मान्छेलाई। अनि उनीहरूले समातेर अनि त्यसले चाहिँ अनि देखाउँदो छ त्यसले हामीलाई।
ए, उसले विवरण बुझायो।
अनि त्यसलाई पनि पढेर लग्यो हामी सँगसँगै लगेर राखेर।
उम्,
अनि म पनि कालिम्पोङको मान्छे हुँ, मलाई पनि पढेर ल्यायो भने भरे चाहिँ त्यो चाहिँ हामीको सिआइडी रहेछ। त्यसले देखाइदिइसकेपछि यो चाहिँ भने चाहिँ लगेर हामी लगेर अनि त्यही मेजिस्ट्रेट अफिसमा के अरे त्यसपछि त्यहाँ अञ्चलाधीश अफिस थियो, त्यसपछि अञ्चलाधीश अफिस भयो त्यो अहिलेको प्रहरी त्यो जुन छ नि, हो त्यहाँ के अरे अञ्चलाधीश अफिस थियो।
उम्, उम्, आयुक्त। हजुर। उम्,
अञ्चलाधीश अफिसमा यहाँ ताप्लेजुङको के श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई केयरकार गर्नुभयो। एक किसिमको वातावरण त्यो बेलामा नराम्रो थिएन, वातावरण चाहिँ नराम्रो, सौहार्द थियो।
उम्, सौहार्द थियो।
अनि त्यसपछि लगेर हामीलाई हनुमान ढोकामा राख्यो। संविधान बनिँदाखेरि त्यो संविधान बनाउने मान्छे भरतमोहन अधिकारी हुन् एकजना कम्युनिस्टबाट, निर्मल लामा दुईजना हुन्, के अरे माधव नेपाल तिनजना हुन्, अर्को निलाम्बर पन्थी निलाम्बर आचार्य, अनि र 6-7वटा मान्छेहरू कम्युनिस्टका मान्छेहरू, विभिन्न खेमाका फेरि कम्युनिस्ट, विभिन्न खेमाका कम्युनिस्टहरू यिनीहरू र अनि प्रजातान्त्रिक र अन्य मान्छेहरूबाट बनाएको संविधानलाई भनिन्छ त्यस बेलाको उत्कृष्ट संविधान हो भनेर।
आचार्य। उम्, उम्,
उत्कृष्ट संविधान भनेर लेखिएको कुरालाई त्यस बेलाका कम्युनिस्टहरूले चाहिँ के भन्यो भने आलोचनात्मक समर्थन, आलोचनात्मक समर्थन भने।
समर्थन। हजुर।
तर उनीहरूले त्यो आलोचनात्मक समर्थन भने तापनि त्यस बेलाका साराले भनेको त्यसलाई उत्कृष्ट संविधान हो भनेर।
संविधान। उम्,
अब त्यो उत्कृष्ट संविधान कसरी भयो के भयो त्यो साराले प्रशंसा पनि गरेको थियो। अस्ति एकचोटि यसले भन्दाखेरि संविधान त्यसरी लेखिँदाखेरि एउटा अवशेष रहन्छ, त्यसले सङ्घर्ष गर्छ भन्यो।
उम्,
त्यो बेला अहिले यहाँ आएका माओवादी मान्छे साथीहरू पनि त्यो संविधान अन्तर्गत चुनावमा आएर एकपल्ट जितेर अर्कोपल्ट हारेर फेरि आएका मान्छे गएका हुन्छ, तिनीहरू पनि त्यो हुन्, त्यसरी गएको हुन्।
अँ,
नमानेको भए इलेक्सनमा आउने थिएनन्, इलेक्सनमा आएर गएकाहरू हुन् भने त्यसलाई उत्कृष्ट संविधान भन्न नमिल्ने कुरा होइन होला जस्तो मलाई लाग्छ।
उम्,
तर अब यसका विश्लेषणले त्यसलाई के भन्छन्, कसरी भन्छन् र त्यो एक वर्षको अन्दर अन्दरमा किसिमजीले संविधान बनाएर देखाइदिनु भयो
अँ,
र त्यो एक किसिमले अहिले म देख्दा भन्दा त्यो परिपूर्ण थियो। अहिले जो नबनिएको संविधान जो अहिले छ त्यसको त कहाँ कहाँ माथि थियो त्यो, मलाई त्यस्तो लाग्छ त्यो।